अहिले नयाँ शक्तिको जो मिलन छ त्यसबाट हामीले पाठ सिकेर एकले अर्कालाई दिन पनि, एकले अर्कालाई लिन पनि र संवाद र सहमतिको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सिकेर जानुपर्छ।
Buland Talk with Divas Bhandari, only on bulandsansar.com। दर्शकवृन्द नमस्कार, बुलन्द टकमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको बुलन्द टकमा दर्शकवृन्द रवि लामिछाने, बालेन र कुलमान बीच अहिले त्रिपक्षीय छलफल चलिरहेको छ। बालेन शाहलाई प्रधानमन्त्री मानेर जाने रवि लामिछाने एग्री भइसकेको अवस्थाको बीचमा र रासोपाको नेतृत्व रवि नै रहने भन्ने यो राजनीतिक कन्टेस्टको बीचमा पुराना राजनीतिक घटकहरू के सोचिरहेका छन्? कतै अब एमाले काङ्ग्रेस चुनावमा जाँदा मिलेर गठबन्धन गरेर चुनावमा जाने भन्ने हल्लाखल्लाको बीचमा यसको वास्तविकता के हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यति मात्रै नभएर नेपाली काङ्ग्रेसले अधिवेशन गर्न किन सकेन, तोकिएको कार्यतालिका किन ढिसमिस हुने अवस्था आयो भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र सँगसँगै नयाँ नेतृत्व लिएर काङ्ग्रेस अधिवेशनमा जान नसक्दा त्यसको क्षति के कति बेहोर्नुपर्छ भन्ने विषय पनि रहनेछ। यिनै विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नका लागि आज हामीसँग नेपाली कङ्ग्रेसका लोकप्रिय नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। चन्द्र भण्डारी सर, यहाँलाई बुलन्द टकमा यहाँ स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ पुराना शक्तिहरूलाई बलियो धक्का दिने गरी नयाँ शक्तिहरू आउन थाले। अब रवि बालेन पनि मिले, आज कुलमानसँग पनि यो त्रिपक्षीय संवाद चलिरहेको बेला नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टी र पुरानो राजनीतिक दलले नयाँ शक्तिहरूको यो मेलमिलापलाई र अबको भावी निर्वाचनको तयारीलाई कसरी हेरिरहेको छ?
हरेक घटना, हरेक उपलब्धि सबै अध्ययनको निम्ति नयाँ पाठ हुन सक्छन्। हामीले विगतबाट नयाँ अध्यायको, नयाँ पाठशालाको, नयाँ पाठ्यक्रमको सुरुवात गर्नुपर्छ।
हजुर।
तसर्थ अहिले नयाँ शक्तिको जो मिलन छ त्यसबाट हामीले पाठ सिकेर एकले अर्कालाई दिन पनि, एकले अर्कालाई लिन पनि र संवाद र सहमतिको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सिकेर जानुपर्छ। त्यसैलाई मैले एउटा नयाँ अध्यायको रूपमा लिएको छु। अर्को कुरा, राजनीतिमा सधैँ सधैँका लागि एउटै व्यक्ति वा पार्टी भइरहन्छन् भन्ने होइन। पटक्कै चेन्ज हुने, फेरि आउने, फेरि जाने हुन्छ। यो राजनीति संसारको राजनीति चक्र रेखा हो। त्यसकारण यसबाट धेरै दुःख मान्नुपर्ने, धेरै खुसी हुनुपर्ने कसैलाई केही पनि छैन।
यसो भनिरहँदा पनि बलियो धक्का त पुराना राजनीतिक शक्तिहरूलाई लाग्ने भयो।
कुरा
अब पुराना राजनीतिक शक्तिहरू कता बढारिने पो हुन् कि खतराको कालो बादल मडारियो भनेर पनि भन्छन् नि मान्छेहरू।
यसलाई राजनीतिक रूपमा कालो बादल मडारिने भन्ने होइन, यो आजीवन हुने कुरा होइन। 5 वर्षमा जनताको अभिमतबाट आफ्ना कार्यक्रम दिएर जनतासित जनताले दिएको मतबाट जित्ने कुरा हो। त्यसकारण यसलाई यति ठुलो भयङ्कर रूपले लैनहुन्न। यो महाभारतको युद्ध होइन, होइन, युक्रेन र तपाईँलाई रसियाको युद्ध होइन। यो जनताको मत दिने, जनतासित जाने र जनताले मत दिने निर्वाचन प्रणाली हो। त्यसकारण यसलाई धेरै ठुलो रूप लिएर दुश्मनी गर्नुपर्ने कुनै कारण छैन।
तर धक्का त यसको स्पष्ट धक्का त काङ्ग्रेस एमालेलाई नै लाग्ने हो नि अब हुने निर्वाचनमा। यसको समीक्षा काङ्ग्रेस एमाले कसरी गर्नुपर्छ आजको दिनमा?
हेरौँला, अब चुनावमा जाउँ, पहिला हामीले विगतको समीक्षा गर्न पर्यो, आफूले गरेका कुरा जनतासित लैजान पर्यो, आफूले गर्ने कुरा जनतासित प्रतिबद्धता व्यक्त गर्नु पर्यो। अब नयाँ मिलन भएको जाति पार्टीहरूले, नेताहरूले कसरी आज जनतासित आफ्ना कुरा लैजानुहुन्छ, पुराना पार्टीहरूले जनतासित आफ्ना कुरा कसरी कुरा लैजानुहुन्छ, त्यसको आधारमा हामीले गर्ने हो। तसर्थ तपाईँले सञ्चार माध्यममा बनाए जस्तो यस्तो डर लाग्दो कालो बादल मडारियो, समुद्रमा ठुलो छाल आउँदैछ भन्ने तरिकाले लैजानु हुँदैन। इजिली सजिलो तरिकाले लैजानुपर्छ यसलाई।
अब नेपाली काङ्ग्रेसको अधिवेशन स्थगित हुने कगारमा पुग्यो। एउटा कार्यतालिका सार्वजनिक गरेको थियो काङ्ग्रेसले। काङ्ग्रेस यति बुढो भयो कि अब अधिवेशन पनि गर्न नसक्ने स्थितिमा पुग्यो भन्ने छ। के तपाईँहरू त्यही स्थितिमा पुगेको हो?
मैले केन्द्रीय समितिमा यो कुरा राखेको थिएँ कि अधिवेशन भएमा चुनाव नभए अधिवेशनमा जाने, चुनाव भए स्थानीय तहदेखि जति सकिन्छ अधिवेशन गर्दै जाने। यो कुरा महामन्त्री, उपाध्यक्ष र कार्यवाहक सभापतिहरूले अन्डरस्ट्यान्डिङ गर्नुहोस्, होइन? तर अधिवेशनै गर्नै हुँदैन भन्ने जुन तर्क छ त्यो गलत छ भनेर मैले केन्द्रीय समितिमा यो कुरा राखेको कारणले जरुर हाम्रो नेताहरू पुरानो हुनुहुन्छ, उहाँहरूको कार्यशैली ढिलो छ। यसलाई मैले महसुस गर्दै नयाँ जेनेरेसनले त्यसबाट सिक्दै अगाडि बढ्ने हो।
अब
अब कसैलाई पनि यो जमानामा कसैलाई आरोप प्रत्यारोप गरेर हुँदैन कि हामी के गर्दछौँ, हामी कसरी गर्छौँ भन्ने दृष्टिकोणले हामीहरू जानुपर्छ। तपाईँले जसरी सोध्नुहुन्छ नि होइन, म त्यसरी सोध्दै सोध्दिनँ, मेरो दृष्टिकोणै फरक छ हजुरलाई।
होइन, अब यथास्थितिमा कङ्ग्रेसले आफ्नो नेतृत्व परिवर्तन नगरिकन निर्वाचनमा जाँदा हुने परिणाम र नेतृत्व परिवर्तन गरेर जाँदा हुने परिणाममा त फरक आउँछ होला नि। यो समीक्षा भएको छ कि छैन पार्टीभित्र?
अब हामीसित यो समीक्षा पनि छ, सहमति पनि छ, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने अनुभूति पनि छ, हिजो गरिएका क्रियाकलाप के के कमजोरी भए भन्ने कुरा पनि छ, यसमा छ।
तर अधिवेशन हुने छाँटकाँट त देखिएन फेरि।
अब यसमा धेरैजसो कार्यवाहक सभापति, दुईटा महामन्त्री र उपाध्यक्षलाई धेरै कुरा थाहा होला।
के तपाईँ आफै सभापतिको आकांक्षी भनेर घोषणा गर्नुभएको थियो। अब दुईजना महामन्त्रीले निर्वाचन नलड्ने यथास्थितिमा भनेर उद्घोष गरिसक्नु भएको छ, विश्वप्रकाश र गगनले। काङ्ग्रेस किन यस्तो कमजोर स्थितिमा पुग्यो मनोवैज्ञानिक रूपमा?
उहाँहरू कङ्ग्रेसलाई अप्ठ्यारो परेको बेलामा कडा प्रतिस्पर्धीमा जाने समयमा उहाँहरू चुनाव लड्ने कि नलड्ने उहाँहरूको व्यक्तिगत धारणा होइन, नेपाली कङ्ग्रेसले गर्ने धारणा हो। साथै उहाँहरूले के बुझ्नुपर्छ भने उहाँहरू नेपाली कङ्ग्रेसको नेता हो, अहिले उहाँहरू हाम्रो नेता हो। तसर्थ पार्टीले जुन निर्देशन दिन्छ उहाँहरूले गर्नुपर्छ।
ठ्याक्कै निचोडमा निर्वाचन पूर्व विशेष अधिवेशन गरेर अब नियमित अधिवेशन गर्ने सम्भावना त एकदमै कमजोर बनेर गयो। विशेष महाधिवेशन गर्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
मैले पहिले नै निवेदन गरेको हुँ युवा साथीहरूलाई, युवा नेताहरूलाई, सेन्ट्रल कमिटीको मिटिङमा मैले भनेको हुँ, हामीले 2 महिनालाई विशेष महाधिवेशन होइन, नियमित महाधिवेशन गरेर जानुपर्छ। त्यो नै सल्युसन हो। र दोस्रो कुरा, नेपाली कङ्ग्रेसले यो देशलाई पटकै पटक निकास दिएको छ, चाहे तपाईँलाई 46 सालमा होस्, चाहे 7 सालमा होस्, वा 62 63मा होस्, वा संविधान बनाउँदाखेरि हो, सम्पूर्ण पार्टीहरूलाई एकै ठाउँ लिएर सामूहिक नेतृत्व विकास गरेर गएको छ भने अहिले पनि देश जलेको छ, यति धेरै बच्चाहरू मारिएका छन्। यो अवस्थामा पनि सबैको नेतृत्व गरेर सबै पार्टीहरूलाई एक ठाउँ राखेर छलफल गरेर कङ्ग्रेसले जानुपर्छ। अहिले हामी संविधान संशोधन गरेर निर्वाचनमा जाने वा निर्वाचनमा त्यसै जाने, यो पनि सबैको सहमति गरेर जानुपर्छ र यसको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ भन्ने जुन मेरो धारणा थियो, 57 दिनसम्म अनावश्यक अधिवेशन गर्ने कि नगर्ने भनेर बिताए। अहिले पनि अलिअलि छेडछाड विवादहरू आउँदैछन्। जो आधुनिक समयमा हामीले के बुझ्नुपर्छ भने जोसुकैले पनि समयअनुसार निर्णय गर्नुपर्छ, समयअनुसार व्यक्तिहरू दिन सक्नुपर्छ, होइन, समयअनुसार समयलाई चिन्न सक्नुपर्छ। यति तिनवटा कुरा गरिएन भने हामी अगाडि बढ्न सक्दैनौँ।
अब जसरी महामन्त्री द्वयले निर्वाचनै लड्दिन भनेर भन्नुभएको छ, यो चाहिँ त्यति उपयुक्त हुँदैन भन्ने तपाईँको राय आयो होइन? त्यसो भए
काङ्ग्रेसलाई अप्ठ्यारो परेको बेलामा जस्तो सुकै कदम चाल्न पनि महामन्त्रीज्यू तयार हुनुपर्छ, किनभने यो पार्टीको नेताहरू उहाँहरू हो, जोस र जाँगर उहाँहरूसित छ। त्यो जोस र जाँगर यो पार्टीको महामन्त्री भइसकेपछि व्यक्तिगत निर्णय हुँदैन उहाँहरूको, पार्टीको नेताको मेरो व्यक्तिगत निर्णय भन्ने हुँदैन।
सो आकाङ्क्षाले चुनाव उठ्ने नउठ्ने भन्ने निर्णय गर्नु उहाँहरू पाउनुहुन्न त्यसो भए।
नेता व्यक्तिगत रूपले पाइँदैन, सामूहिक निर्णय हुन्छ, कार्यकर्ताको धारणा हुन्छ, त्यसरी गर्नुपर्छ। किनभने उहाँहरू नेता हो, सबैले हामी चुनावमा उठ्दैनौँ भन्यो भने उहाँहरूले के भन्नुहुन्छ? यस्तो कुरा गर्नु हुँदैन।
यो निर्वाचन आजको आवश्यकता निर्वाचन कि संसद पुनर्स्थापना भन्ने अहिले पनि बहस चलिरहेको छ।
यो मेरो अब
तपाईँहरूको क्लियर स्ट्यान्ड चाहिँ के हो? आज निर्वाचन हुनुपर्छ या संसद पुनर्स्थापना?
हेर्नुहोस्, यो मैले धेरै कुरा राखेको छु। अहिले हामीले संविधान बनायौँ, हामीले संविधान बनाइसकेपछि त्यति बेला यो संविधान एकदम राम्रो थियो, तर अहिले लागू गर्दै जाँदा केही कमी कमजोरी देखिए। एक के कमी कमजोरी देखियो भने यति ठुलो स्ट्रक्चर भयो, 38,000 जति त जनप्रतिनिधि भए, यो एकदम महँगो भयो। त्यसरी नै प्रदेशहरू भए, प्रदेशका सदस्यहरू धेरै भए, त्यसमा पनि हामीले रिफर्म गर्नुपर्ने अवस्था देखियो। केन्द्रमा 10 जना मन्त्री, प्रदेशमा 3 जना मन्त्री भए पुग्दो रहेछ। स्थानीय तहका अध्यक्ष र उपाध्यक्षलाई प्रदेश सभा सदस्य बनाए पुग्दो रहेछ, होइन? त्यस्तै तरिकाले दुईचोटि भन्दा प्रधानमन्त्री हुन नपाउने व्यवस्था हामीले गरेको भए नेतृत्वको यो सिन्डिकेट हुन्थेन, यस्तो असन्तुष्टि बढ्ने थिएन, को प्रधानमन्त्री बन्ने भन्ने धेरै ठुलो दुःख हुन्थेन। त्यसकारण यो संविधान त यी कुराहरूलाई परिवर्तन गर्नुपर्ने आवश्यकता देखियो। अर्को कुरा के देखियो भन्नुहुन्छ भने स्थानीय त हामीले वसुधैव कुटुम्बकम भन्ने सिद्धान्त हामीले अँगाल्यौँ। यो ब्रह्माण्डको निर्माण मानिसको मात्र होइन, सबै चराचरको पनि हो भन्ने सिद्धान्तलाई हामीले अँगालेका हौँ। तर अहिले पार्टीगत रूपले स्थानीय तहमा जाँदा यति ठुलो द्वन्द्व भयो, झगडा भयो, यो घर कङ्ग्रेसको रूपमा, एमालेको, राप्रपाको, रासपाको भन्ने, माओवादीको, यस्तो गर्दा झगडा भयो, द्वन्द्व भयो। त्यस कारण यसलाई कम गराउनुपर्छ र स्थानीय तहलाई विकासमा केन्द्रित गरेर प्रदेशसित जोड्यौँ भने हामीले विकासमा अगाडि जान सक्छौँ। यो एउटा पाठ भयो। दोस्रो पाठ के भयो भन्नुहुन्छ भने यति धेरै कर्मचारीहरू भए, अहिले विभिन्न रिपोर्टहरू आएको छ, 60% कर्मचारीहरू घटाउनु पर्यो, नेताहरूको सङ्ख्या घटाउनु पर्यो, संसद घटाउनु पर्यो, प्रदेशको 7वटा प्रदेशै राख्ने तर त्यो सङ्ख्या घटाउनु पर्यो, घटाउ भनेर। र सुरक्षा निकायलाई पनि रिफर्म गर्यौँ भने हामीले 1 अरब पैसा स्थानीय तहमा पुर्याउन सक्छौँ। त्यो स्थानीय तहमा हामीले 1 अरब पुर्यायौँ भने नेतृत्व जो संसद हुन्छन् तिनीहरू बजेट माग्न हिँड्न पर्दैन। अब त्यो बजेट लागू गर्न नियम कानुनहरू कसरी बनाउने, कसरी पारदर्शी गराउने, कसरी सुशासित गराउने भन्ने कुरा हामीले सोध्नु पर्यो। यसरी मुलुकको विकास हुन सक्छ यदि संविधान संशोधन गरेर गयौँ भने।
त्यसको लागि पार्लियामेन्ट बिउताउनु पर्यो, रिस्टोर गर्नु पर्यो भने तपाईँहरूको एजेन्डा हो।
यही संविधान रिस्टोर गर्न सकिन्छ, तर त्यो गर्न पनि हामीले सर्वसहमति गर्नु पर्यो। यसलाई विवाद गरेर झगडा गरेर कुनै आवश्यक छैन। यदि
सम्भावना देख्नुहुन्छ अब आजको दिनमा, आजको परिस्थितिमा जसरी संसद भवन जल्यो, संसद भवनभित्रकै कतिपय अराजनैतिक गतिविधिहरू जनताप्रति जिम्मेवार नभएको सत्ताको कारणले गर्दा जलेको हो, यी सबै कुराहरूलाई मनन गर्दा लाग्छ तपाईँलाई आजको दिनमा संसद बिउताउन सम्भव छ?
होइन, संसद बिउताउने भनेको कसैलाई प्रधानमन्त्री बनाउन होइन कि संसद बिउताउने भनेको कुरा झगडा गर्नलाई होइन। संसद बिउताउने भनेको यही सरकारले सबैलाई बोलाएर गरे पनि हुन्छ, छलफल गराए पनि हुन्छ। अहिलेको वर्तमान सरकारले संसद बिउताउन पनि राष्ट्रपतिले छलफल गरे पनि हुन्छ, संसद बिउताउन पूर्व राष्ट्रपतिले गरे पनि हुन्छ। यदि गर्दैन भने अन्तिममा चुनाव त छँदैछ नि, यो त तर्क राखेको हो नि। यसले मुलुकलाई अहिले चुनाव भएर चुनावले हाम्रो कहिले पनि निकास दिएन नि।
34 वर्ष भयो चुनाव हुन थालेको, पञ्चायतको बेला पनि चुनाव हुन्थ्यो, तर निकास दिएन नि। त्यो अब रोग के हो भनेर पत्ता लाउँदाखेरि हाम्रो संविधानबाट, वर्तमान संविधानबाट स्थायी सरकार बनाउन सकिएन। स्थायी सरकार नभएपछि जति बेला सरकार परिवर्तन हुने देशले स्थायी विकास हुन सकेन। त्यसकारण यी कुराहरू हामीले बदल्यौँ भने मुलुकको विकास गर्नलाई बजेटलाई व्यवस्थित गर्न सकिन्छ भन्ने यो मेरो धारणा हो, मैले राखेको धारणा हो। सबै मेरा धारणा लागु हुन्छ भन्ने होइन, तर मेरो अन्तिम कुरा के भने अहिलेको चुनावले व्यक्ति परिवर्तन होला, तर यही संविधानमा लगेर जाँदा प्रवृत्ति परिवर्तन हुँदैन। भोलि जोसुकै प्रधानमन्त्री भए पनि, म भए पनि, बालेनजी भए पनि, गगनजी भए पनि, विश्वजी भए पनि, पूर्णजी भए पनि, जो पनि जोसुकै प्रधानमन्त्री भए पनि हामीले कहाँबाट तिर्ने, कहाँबाट त विकास बजेट लैजाने? विकास बजेटले तलब खुवाउन मात्रै, यो राजस्वले जम्मा तलब खुवाउन मात्रै पुग्छ। यो समस्या त सबैको हो नि, हामी एउटाको व्यक्तिको होइन। तर मेरो यो विचार मैले सबै राजनीतिक पार्टीहरू, नेताहरू, जनतासित राखेको विचार हो। तर मान्ने नमान्ने यसलाई सहमति गराउने त म त्यस्तो ठाउँमा छैन। मैले सबै नेताहरूलाई भन्ने यो बाटो हुन सक्छ भन्ने, यो बाटो राम्रो हुन सक्छ भन्ने हो, तर मैले भनेको बाटो सत्य हो।
आग्रह गर्ने हो तपाईँको भनाइअनुसार। अब अर्को प्रश्न, जस्तो अहिले यो जाँचबुझ आयोग, जेनजी आन्दोलन पछाडि बनेको जाँचबुझ आयोग गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको यो आयोगले आज पूर्व गृहमन्त्री, तत्कालीन काङ्ग्रेस एमाले गठबन्धनको गृहमन्त्री, ओली सरकारको गृहमन्त्रीलाई बोलाएर बयान लियो।
तर
बयान लिइसके पछाडि बाहिर आइसके पछाडि पूर्व गृहमन्त्री रमेश लेखकले के भन्नुभयो भने मैले गोली चलाउन आदेश दिएको होइन, म निर्दोष छु भनेर उहाँले आफूलाई निर्दोष साबित गर्ने प्रयास गर्नुभयो। यसको जिम्मेवारी चाहिँ कसले लिनुपर्छ जस्तो लाग्छ डाक्टर साहब तपाईँलाई?
मैले सबैभन्दा ठुलो कुरा अत्यन्तै राम्रो काम रमेशजीले गर्नुभयो। आफू त्यहाँ गएर बोलाएको, आयोगले बोलाएको कुरालाई कानुनी शासनको कानुनी प्रक्रियामा सामेल हुनु सबैभन्दा राम्रो कुरा यो। तर हामीले बुझ्न पर्ने कुरा के हो भन्नुहुन्छ भने जो त्यति बेलाको सत्तामा छ, सत्तामा हुन्छ, राम्रो कामको पनि जस लिनुपर्छ, नराम्रो कामको अपजस पनि लिनुपर्छ, जिम्मेवारी पनि लिनुपर्छ। यो डेमोक्रेटिक प्रजातान्त्रिक प्रक्रिया हो, प्रजातान्त्रिक वास्तविकता हो। यसले मैले कुनै व्यक्तिको बारेमा कुनै कुरा गरेको होइन, तर प्रक्रियाको बारेमा, डेमोक्रेटिक प्रक्रियामा जो सत्तामा छ उसले जिम्मेवारी लिनुपर्छ।
त्यति मात्रै होइन, ओली तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मैले गोली हान्न आदेश दिएको होइन भनेर अझै पनि टौटकिरहेको अवस्था छ। उहाँले पनि जिम्मेवारीबाट भाग्न मिल्छ कि मिल्दैन राजनीतिक रूपमा?
अब आयोग गठन गरिसकेको हुनाले आदरणीय नेताहरू आयोगमा अधिक बयान दिन तयार भइसकेको कारणले गर्दा त्यसमाथि हस्तक्षेप गर्ने, विभिन्न कुरा गर्ने मलाई सुहाउँदैन। त्यसको नजिर, त्यसको फाइनल त्यो आयोगले गर्नेछ, निष्पक्ष भएर पीडितको पक्षमा लिएर गर्नेछ भन्ने कुरा मलाई विश्वास छ।
भनेको रमेश लेखकले आज जाँचबुझ आयोगलाई बयान दिनु सकारात्मक रूपमा लिन सकिन्छ, ओलीले पनि दिनुपर्छ भन्ने राय हो तपाईँको?
होइन, सबैले दिनुपर्छ यस्तो कुरा। भोलि जसको पनि
तत्कालीन प्रधानमन्त्रीले पनि दिनुपर्छ भन्ने तपाईँको मत रह्यो होइन?
त्यससित कन्सर्न गर्ने, त्यो घटनासित कन्सर्न हुने केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री उहाँ हुनुहुन्थ्यो, पुलिसका सिडिओहरू हुनुहुन्थ्यो। आयोगले बोलाएर आफ्नो कुरा राख्न त के फरक पर्छ र जान्न भन्न हुँदैन। यति कुरा मेरो।
अब अन्तिम प्रश्न, यो अब निर्वाचनको सम्मुखमा काङ्ग्रेस एमाले गठबन्धनमा चुनावमा जाने कता कता 90 र 75 सिटको बाँडफाँड पनि भयो, प्रत्यक्षतर्फ 165को हिसाब किताब भनेर चर्चा परिचर्चा राजनीतिक वृत्तमा छ र प्रश्न छ। अब के काङ्ग्रेस एमाले झन्डा जोडेर सुरेर तपाईँको रुखको चुनाव चिन्ह जोडेर चुनावमा जाने अवस्था आएको हो? तपाईँहरू दुईटा राजनीतिक शक्तिहरू मिलेर चुनावमा जाने हो अब?
मलाई यसको बारेमा धेरै कुरा केही पनि थाहा छैन, म यसमा प्रवेश गरेको पनि छैन, मलाई कसैले सोधेको पनि छैन, होइन। मेरो योभन्दा पहिलेको दृष्टिकोण सबै राजनीतिक पार्टीहरू आफ्नो तरिकाले चुनावमा जानुपर्छ र चुनाव भइसकेपछि गठबन्धनको एउटा उपलब्धि हुन्छ।
तर जनतामा जाँदा आफ्नो पार्टी लिएर भएर जानुपर्छ भन्ने पहिला मेरो दृष्टिकोण थियो। अहिले अरू नयाँ पार्टीहरू जो हुनुहुन्छ उहाँको गठबन्धनले गर्दा अरूलाई पनि गठन गर्नुपर्छ भन्ने इम्प्याक्ट त्यसको इन्भाइरोमेन्टलले असर गरेको हुनसक्छ। यस अहिले के भइरहेछ भन्ने कुरा मलाई थाहा छैन।
दुई राजनीतिक घटकहरू मिलेर चुनावमा जाने, किनकि नयाँहरू सबै मिल्ने भए, त्यो कारणले गर्दा हामी बढारिने सक्ने सम्भावना प्रमुख भयो, हामी त मिलेर जाने चुनावमा भन्ने दुई शीर्ष नेता शेरबहादुर र केपी शर्मा ओलीको बिचमा मोटामोटी सहमति भयो भन्ने कुरा यो वास्तविकता हो या वास्तविकताभन्दा बाहिरको कुरा
मलाई दिवस, मलाई यसको बारेमा मलाई केही पनि थाहा छैन, यति कुरा मैले राखेँ।
हो? चुनावमा मिलेर जाँदा ठिक होला या एक्लै एक्लै जाँदा ठिक होला, तपाईँको मत?
यस्तो हुन्छ कि इन्भाइरोमेन्टली असर गर्छ, इभेन्टले असर गर्छ। मेरो पहिलाको सिद्धान्त के थियो भने सम्पूर्ण पार्टी आफ्नो तरिकाले चुनावमा जानुपर्छ, गठबन्धन नगरिकन। संसदमा आएर दुईटा ठुला पार्टी गठबन्धनमा गर्नु हुँदैन। ठुला पार्टीहरूमध्ये एउटा पार्टी चाहिँ प्रतिपक्षमा बस्नुपर्छ जसले जनताका कुराहरूको भावनाको प्रतिनिधित्व गरेको हुन्छ भन्ने यी दुईटा सिद्धान्तलाई मैले लिएर हिँडेको हुँ। तर अहिले वातावरणले के असर गर्यो भने जब कुलमानजीहरू, रविजीहरू, बालेनजीहरू पार्टी मिल्दाखेरि निश्चय त्यो वातावरणले अरूलाई पनि मिल्नको निम्ति सघाउँछ होला जस्तो मलाई लाग्छ,
प्रेरित गर्छ होला भन्ने लाग्छ तपाईँलाई,
प्रेरित गर्छ होला जस्तो लाग्छ। किनभने मानिस कोही कसैलाई हामी मिलिन्छ भने जितिन्छ भन्दा हार्न त कोही चाहन्न नि, होइन?
तर त्यसको इम्प्याक्ट त पर्न सक्छ नि। दुई राजनीतिक घटकहरू, पुराना शक्तिहरू फेरि मिलेर आए भनेर एउटा नेगेटिभ न्यारेसन बिल्ड गर्न सक्ने आधार बन्छ कि बन्दैन?
अहिले चाहिँ नि यदि हामीले पुराना कुराहरूलाई समीक्षा गरेर राम्रा कुरा पनि कमजोरीका कुरा पनि हामी जनतासित लगेर भन्न सकेनौँ भने त्यसको असर पनि पर्न सक्छ।
हस्, समय दिनुभयो, यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिवसी।